हेर्नुहोस्, अब भगवानको 8 विवाह भयो। अब 16,100 विवाह हुनको लागि पनि टाइम छ। एक दिन के भएछ भने नारदजी महाराज स्वयं जब भगवानको समीपमा आउनुभयो अनि उहाँले भन्नुहुन्छ, हेर्नुहोस्, अब जुन भौमासुर छ त्यसको कैदमा 16,100 कन्याहरू छन्, अतः हजुरले छिटै नै गएर छुटकारा दिनु। तत्पश्चात जब उहाँले नारदजीको आज्ञाले गर्दाखेरि उहाँको आदेशले भगवान तुरन्त नै जानुहुन्छ, भौमासुरको वध गर्नुभयो अनि 16,100 जुन कन्याहरू थिए उनीहरूसँग पनि भगवानको विवाह हुन्छ। भन्नुहोस् द्वारिकाधीश भगवानको। अब 16,108 भगवानका रानीहरू भए। तत्पश्चात उनका छोरा प्रद्युम्नको दोस्रो विवाह रुक्मीकी पुत्री रुक्मवतीको साथमा हुन्छ अनि उहाँका छोरा अनिरुद्धको विवाह रुक्मीकी नातिनी स्वयं रोचनाको साथमा भयो। अनि एकचोटि उषालाई बाणासुरकी पुत्री जुन उषा थी उनलाई स्वप्नमा अनिरुद्ध देखे। अतः उनकी सखी चन्द्रकलाले अनिरुद्धलाई त्यहाँ प्रकट गराइदिन्छन्। तत्पश्चात दुईटै अब त्यही कारागारमा रहन लागे। एकचोटि सैनिकहरूलाई जब थाहा भयो तब तुरन्त नै त्यहाँ आउनुहुन्छ बाणासुर अनि मार्नको लागि तत्पर हुनुभयो। तब भगवान श्री कृष्णको त्यहाँ आगमन भयो। हजारौँ भुजा त्यसको समीपमा थियो अनि त्यो प्रहलादजीको वंशमा हुनको कारणले भगवानले उहाँलाई मार्नु भएन, केवल सबै हातहरूलाई काटेर केवल 4 हात मात्रै बचाइदिनु भयो। तत्पश्चात एकचोटि बलरामजीले वृन्दावनमा रासलीला गर्नुभयो। त्यो रासलीलामा द्विविध वानरको वध गर्नुहुन्छ। अनि एकचोटि जब साम्बले लक्ष्मणलाई हरण दिन्छ तब साम्बले जुन दुर्योधन थियो त्यसलाई अत्यन्त क्रोध आयो अनि तत्पश्चात धेरै क्रोध आयो। जब मार्नको लागि फेरि कारागारमा राख्छ तब बलरामजी आउनुभयो अनि जब दुर्योधनले उहाँको बात कुरा मान्नुहुन्न तब हस्तिनापुरलाई टेढो गरिदिएर उहाँबाट जब क्रोध गरेर जान लाग्नुहुन्छ तब दुर्योधनले भन्छ, अरे हजुरले यस्तो हस्तिनापुरलाई टेढा गरेर जानुभएको छ, कृपा गरेर यसलाई ठिक गरिदिनुहोस्। यस्तो भन्दै बलरामजी अत्यन्त प्रसन्न भएर सबै सही गरिदिनुहुन्छ। अब युधिष्ठिरजीको राजसूय यज्ञ पनि थियो अनि जरासन्धका कैदी राजाहरूको पनि मुक्ति गर्न थियो। भगवान द्वारिकाधीशले विचार गर्नुहुन्छ, अब हामी के गर्ने? तब उद्धवजीसित सल्लाह लिनुभयो अनि उहाँले भन्नुहुन्छ, सबभन्दा पहिला हजुरले अर्जुन र भीमलाई लिएर जरासन्धको पासमा जानु। तब उहाँ जरासन्धको समीपमा जानुभयो। तत्पश्चात जब भगवान गएर जरासन्धको वध गरेर राजसूय यज्ञमा शिशुपालको वध गर्नुहुन्छ। पश्चात इन्द्रप्रस्थमा यता धेरै जलधरको भ्रम भयो दुर्योधनलाई अनि दुर्योधनलाई अत्यन्त क्रोध आएर तत्पश्चात भनिन्छ कि साल्वले अब द्वारिकामा आक्रमण गर्दछ। जब भगवान हस्तिनापुरमा आउनुहुन्छ तब भगवान तुरन्त नै गएर साल्व दन्तवक्त्र विदुरथको वध गरिदिनुहुन्छ। अब एक दिन बलरामजीले सूतजीलाई मारेर उनका छोरा उग्रश्रवालाई त्यहाँ वासगद्दीमा राखे अनि उहाँ तीर्थयात्रा गर्नको लागि जानुहुन्छ अनि बलबल र इलवलको त्यहाँ वध गरिदिनुहुन्छ। अब आउँ हामी सुदामा चरित्रमा। अब हाम्रो समीपमा झाँकी आउने विचार छ। अब झाँकीको आगमन हुँदैछ। तत्पश्चात अब हामी सुदामा चरित्रमा प्रवेश गरौँ। एक दिन भगवानले जब सानो उमेरमा दुईटै एउटै गुरुकुलमा पढ्दथे अनि एक दिन के भयो भने सुदामाजीले जुन गुरुजीले याद गर्नको लागि दिनुभएको थियो त्यो नसुनाएपछि उहाँलाई दण्ड दियो कि अब तिमी छिटो गएर समिधा, राम्रो राम्रो समिधा लिएर आऊ, अर्थात् दाउरा लिएर आऊ। तत्पश्चात भगवानले त्यो आफ्नो मित्रलाई एक्लै जान देख्नु भएन, उहाँ पनि जान लाग्नुहुन्छ। तब गुरु आमाले भन्छन्, अरे कृष्ण र सुदामा आऊ, देखो तिम्रो लागि मैले एक एक मुठी चना राखेको छु, दुइटैले मिलेर खानु है। अनि यस्तो भनेपछि अब उहाँ त समिधा भुन्नको लागि जानुभयो। अब जुन सुदामा थिए वो तुरन्त नै माथि वृक्षको माथि चढेर दाउरा दिने, भगवानले बुनेर राम्रोसित राख्ने त्यसलाई। सुदामाजीलाई अत्यन्तै भोक लागेछ अनि उहाँले त्यो एक मुठी चना खाइदिनु भएछ। उहाँले अरू भोग लागिरहेको थियो, अतः जुन भगवानको भाग थियो त्यो पनि खाइदिनु भयो। भगवानलाई केही पनि थाहा भएन। तत्पश्चात अब सबै काम भएपछि भगवानले भन्नुभयो, ए मित्र सुन न, कति जोरसँग मलाई भोक लागिरहेको छ, आऊ अब साथमा खाऊँ न, त्यो कति मिठो त्यो गुरुमाताले चना पठाउनु भएको थियो नि भन्दा उहाँले भन्नुभयो, कृष्ण मैले आफ्नो भाग खाएँ है भन्दा, अरे तिमीले आफ्नो भाग खायौ, हुन्छ त नि, मेरो आफ्नो भाग देऊ, मलाई अत्यन्त भोक लागिरहेको छ। तब उहाँले डराइकन भन्छन् कि अरे कृष्ण, मैले त तिम्रो भाग पनि समाप्त गरेँ, मैले सबै भाग तिम्रो पनि खाइदिएँ, कृपया मलाई क्षमा गरिदेऊ है कृष्ण। भगवानले भन्नुभयो, हुन्छ म भोकै रहन्छु, मलाई केही आपत्ति छैन, तर तिमीले यो अत्यन्त धेरै गलत कार्य गर्यौ, आज तिमीले यस्तो कार्य गर्यौ, अतः भोलि बिहान तुरन्त नै हजुर अब गरिबीलाई प्राप्त गर्नुहुन्छ, अतः हजुर चिन्ता नगर्नु, अब म त भोकै रहन्छु छोडा मित्र भन्दै घरमा आउनुभयो। गुरुजीलाई पनि भन्नुहुन्छ, गुरुजीले पनि भन्नुभयो, अरे हाँ सही भनिरहेका कृष्णले पनि, अब तिम्रो जीवनमा गरिबी आउँ सुदामा, यस्तो नगरे हुन्थ्यो। अनि आज सुदामाको अत्यन्त गरिबी जीवन थियो। धेरै गरिबी जीवनमा उहाँले आफ्नो समय यापन गरिराख्नु भएको थियो। उहाँको जीवन असह्य थियो। कहिले त श्री सुदामाजीलाई भोजन पनि नमिल्ने, केवल जल मात्रै पिउनुहुन्थ्यो अनि कहिले त जल पनि हुन्थेन। यस्तो अवस्था त्यहाँ आयो। एक अन्नको दाना थिएन उहाँ। अत्यन्त गरिबीले उहाँले आफ्नो जीवनलाई यापन गर्नुहुन्छ। जब एक दिन भिक्षा माग्नको लागि सुदामाजी जानुहुन्छ तब एउटा ब्राह्मण आउँछन् अनि भिक्षाम देहि भिक्षाम देहि भन्छन्। सुनिता बाहिर आउँछिन् अनि भन्छन्, अरे हजुरले यहाँ आउनुभएको भिक्षा लिनको लागि, तर हामी नै खुब भिक्षा लिएर यहाँ हिँडिरहेका छौँ, हामीलाई पनि एउटा अन्न खानको लागि छैन। उहाँले भन्नुभयो, अरे हजुरको जुन पतिदेव हुनुहुन्छ उहाँ त द्वारिकाधीशको मित्र भनेपछि सुशीलाले भन्छन्, अच्छा अच्छा यस्तो कुरा हो। जब सुदामाजीको त्यहाँ भिक्षा मागेर आउनुभयो तब उहाँले भन्नुहुन्छ कि हजुरको जुन मित्र हुनुहुन्छ त्यो स्वयं द्वारिकाधीश हो, अनि हजुर यस्तो गरिबी जीवनमा पनि उहाँसँग केही माग्न जानुहुन्न। उहाँले भन्नुहुन्छ, अरे सुशीला तिमीले कस्तो कुरा गर्छौ, मित्र त्यही भएर बनाएको हो र कि आपद विपद आउँदा कि माग्ला भनेर? उहाँले भन्नुहुन्छ, अच्छा ठिक छ त, उहाँसँग जे उहाँले दिनुहुन्छ त्यो लिएर आउनु है भन्दा उहाँले भन्नुभयो, होइन देवी, यस्तो गलत कार्य तिमीले नभन। उहाँले भन्नुहुन्छ, हुन्छ त नि, भगवानको दर्शन गर्न त यहाँबाट जानुहोस्। उहाँले भन्नुभयो, हुन्छ, तर मलाई के लिएर जान त पर्यो भन्दा उहाँले भन्नुहुन्छ, हुन्छ म के व्यवस्था गर्छु। अनि चार घरबाट चार मुठी चावल ल्याएर तुरन्त नै सुदामाजीलाई एउटा पोटलीमा बाँधेर दिन्छन् अनि भन्छन्, आरामसित जानु है र भगवान् श्रीकृष्णको दर्शन गरेर आउनु, हजुरको परम मित्र आज स्वयं उहाँको दर्शन हुनेछ। अनि तत्पश्चात यता सुदामाजी त्यहाँबाट निस्किनुभयो। धेरै हिँड्दाखेरि उहाँ थाक्नुहुन्छ अनि बिच रास्तामा सुत्नुभयो। भगवान्ले यस्तो माया गराउनुहुन्छ कि तुरन्त नै उहाँ द्वारिकामा पुग्नुभयो। अनि मान्छेहरूसँग सोध्नुहुन्छ, यो कुन ठाउँ हो र? तब उहाँले भन्नुभयो, अरे हजुर द्वारिकामा आइसक्नुभयो। जब उहाँले यस्तो सुन्नुहुन्छ तब भगवानको राजमहलतिर उहाँको आगमन हुन्छ। भनौँ सुदामा महाराजको, द्वारिकाधीश भगवानको।
जय हो। जय हो।
अब सुदामाजी त्यो द्वारमा आइसक्नुभयो।
हे कन्हैया, हे द्वारिकाधीश, यो कस्तो अचम्मको लीला रच्यौ तिमीले आज। त्यस्तो घनघोर जङ्गलमा शयन गरिरहेको थिएँ वृक्षमुनि, आज यति ठुलो सहरमा चारैतिर झिलिमिली बत्ती बलेका छन्। आहा, कति राम्रो दरबारहरू सजिएका रहेछन्। पक्कै पनि यो मेरै कन्हैयाको दरबार हुनुपर्छ। धन्य छौ कन्हैया, धन्य छौ। आज आफ्नो भक्तलाई दुःख पीडा पर्यो भन्ने सम्झेर मलाई आफ्नै दरबार अगाडि ल्याएर राखिदेऊ। हे कन्हैया, हे द्वारिकाधीश, अब यही कसैलाई सोधेर महलसम्म जाने बाटो हेर्नु पर्यो।
जय हो।
हे, यो द्वारिका महल जाने बाटो कतातिर हो?
उतातिर उतातिर बाटै बाटो हो, यतैबाट जानुहोस् पुग्नुहुन्छ।
यतैबाट हो।
हो,
धन्यवाद हे, धन्यवाद। राधे राधे।
राधे राधे।
हे द्वारपाल, अरे द्वारपाल,
मेरो कन्हैयाको दरबारमा पुग्न लागे जस्तो छु म आज।
अलि अगाडि जानु पर्यो। पक्कै पनि कन्हैयाको दरबारको कोही न कोही सदस्य त भेटिएला नि। ओहो, त्यहाँ माथि उभिएका मेरै कन्हैयाको द्वारपालहरू जस्तै छन्। अब तिनीहरूलाई नै गएर सोध्नु पर्यो। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हे द्वारपाल हो, राधे राधे।
राधे राधे। अरे ब्राह्मणदेव,
हे द्वारपाल हो, म धेरै टाढादेखि आएको ब्राह्मण हुँ। मलाई मेरो बाल सखा, मेरो बालमित्र, मेरो बाल कन्हैयाको दर्शनको निमित्त भनेर आएको छु। मलाई एकचोटि मेरो कन्हैयाको दर्शन गर्नलाई भित्र जान देऊ न द्वारपाल हो।
अरे ब्राह्मणदेव, हजुर यो कस्तो कुरा गर्दै हुनुहुन्छ? कन्हैया भनेर भन्दै हुनुहुन्छ, बाल सखा भनेर भन्दै हुनुहुन्छ। यहाँ त हजुरले खोज्नु भएको त्यस्ता कोही पनि व्यक्ति हुनुहुन्न।
मैले खोजेको व्यक्ति हुनुहुन्न रे? त्यतिका टाढादेखि छन् मेरो बालसखा, मेरो बालमित्र, मेरो कन्हैयाको अनुहारको दर्शन गर्न पाउँछु भनेर आएको। आज यो द्वारमा आएर मैले सोचेको नै नहुने, यो कसरी सम्भव हुन सक्छ हे द्वारपाल हो? अनि यो द्वारिकाधीश महल भनेको यही होइन?
ब्राह्मणदेव, द्वारिकाधीश भनेको त यही हो। हेर्नुहोस् ब्राह्मणदेव, हजुर के लक्ष्य लिएर आउनुभएको हो त्यो त हामीलाई थाहा छैन, तर हजुरले जसको नाम पुकार गर्दै हुनुहुन्छ नि त्यो उहाँ यहाँ हुनुहुन्न। तसर्थ हजुरलाई ब्राह्मण भोजनको आवश्यकता परेको छ, कुनै वस्त्रदानको आवश्यकता परेको छ भने हामी लिएर आएर दिन्छौँ।
होइन होइन द्वारपाल हो, होइन। मलाई कुनै पनि चिजको अभिलाषा छैन। न त मलाई भोजन नै चाहिएको छ, न त मलाई कुनै किसिमको दान भिक्षा नै चाहिएको छ।
श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री सद्गुरुचरण कमलेभ्यो नमः। श्री माता पितृचरण कमलेभ्यो नमः। ॐ नमः परमहंसास्वादित चरण कमल चिन्मकरन्दाय भक्तजनमानस निवासाय श्रीरामचन्द्राय। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। जय जय श्री राधारमण जय जय नवल किशोर, जय गोपी चित चोर प्रभु, जय जय माखन चोर, जय जय माखन चोर। भन्नुहोस् सद्गुरुदेव भगवान को, श्री पशुपतिनाथ भगवान को, श्री नेपाल आमा को, मुक्तिनाथ धाम को, सद्गुरुदेव भगवान को, सबै भक्तजनहरूको, श्री वृन्दावन बिहारी लाल को, वृन्दावन धाम को। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम। नमः पार्वती पतये, हर हर महादेव शम्भो। परम मंगलमय भक्तवाञ्छा कल्पतरु प्रभु श्री नन्दनन्दनको वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद् भागवत महापुराण ज्ञान महायज्ञमा उपस्थित हुनुभएका सबै गुरुजनहरू, आचार्यवर्ग अनि आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू तथा समस्त श्रोता श्रद्धालु भक्तजनहरूमा मेरो हृदयदेखि नै अभिवादन छ। आज हामी भूतभावन भगवान शङ्कर श्री पशुपतिनाथ भगवानको सुन्दर आँगनमा अनि नेपाल आमाको कोखमा बसेर यस्तो सुन्दर सुन्दर कथाहरू हामीले श्रवण गरिरहेका छौँ। अनि आज यो कथाको हामीले विश्राम गर्नेछौँ। 9 दिनसम्म हामी सबैले खुब सुन्दर कथा श्रवण गऱ्यौँ। आज समापन कार्यक्रम। आउनुहोस्, यस सुन्दर कथामा प्रवेश गर्नुभन्दा पहिला केही क्षण भगवान नाम सङ्कीर्तन गरेर आफ्नो मनलाई पवित्र गरौँ, शुद्ध बनाऊँ, ताकि हाम्रो मन भगवान श्री कृष्णका चरणारविन्दहरूमा लागोस्। भन्नु श्री पशुपतिनाथ भगवान को, मुक्तिनाथ धाम को। भज गोविन्द गोविन्द गोपाला, भज गोविन्द गोविन्द
गोपाल,
भज गोविन्द गोविन्द गोपाला,
भज गोविन्द गोविन्द गोपाल।
ओ मेरा मुरली मनोहर नन्दलाला,
मेरा मुरली मनोहर नन्दलाला।
ओ भज गोविन्द गोविन्द गोपाला,
भज गोविन्द गोविन्द गोपाल,
भज गोविन्द गोविन्द गोपाला,
भज गोविन्द गोविन्द गोपाल।
गोपाल कृष्ण गोपाला नन्दलाला,
बाल कृष्ण गोपाल नन्दलाला,
गोपाल कृष्ण गोपाला नन्दलाला,
बाल कृष्ण गोपाल नन्दलाला।
भज गोविन्द गोविन्द गोपाला,
भज गोविन्द गोविन्द गोपाल,
भज गोविन्द गोविन्द गोपाला,
विपिन बिहारी नन्दलाला।
ओ वृंदा विपिन बिहारी नन्दलाला।
वृंदा विपिन बिहारी नन्दलाला।
ला भज गोविन्द गोविन्द गोपाला।
भज गोविन्द गोविन्द गोपाल।
भज गोविन्द गोविन्द गोपाला।
भज गोविन्द गोविन्द गोपाल।
ओ मेरा मुरली मनोहर नन्दलाला।
मेरा मुरली मनोहर नन्दलाला।
बालकृष्ण गोपाला नन्दलाला।
बालकृष्ण गोपाल नन्दलाला।
ओ भज गोविन्द गोविन्द गोपाला।
भज गोविन्द गोविन्द गोपाल।
भज गोविन्द गोविन्द गोपाला।
भज गोविन्द गोविन्द गोपाल।
ओ वृंदा विपिन बिहारी नन्दलाला।
वृंदा विपिन बिहारी नन्दलाला।
ओ बालकृष्ण गोपाला नन्दलाला।
बालकृष्ण गोपाल नन्दलाला।
ओ भज गोविन्द गोविन्द गोपाला।
कृष्ण गोविन्द गोविन्द गोपाल।
ओ भज गोविन्द गोविन्द गोपाला।
भज गोविन्द गोविन्द गोपाल।
ओ भज गोविन्द गोविन्द गोपाला।
भज गोविन्द गोविन्द गोपाल।
गोपाला
कृष्ण गोपाल
हरे गोपाला
भज गोपाल।
गोपाला। भन्नुहोस् कृष्ण कन्हैया लाल को, श्री पशुपतिनाथ भगवान को, मुक्तिनाथ धाम को, पाथीभरा माता को, सबै भक्तजनहरूको, श्री सद्गुरुदेव भगवान को।
जय हो। जय हो।
आउनुहोस् आजको पावन कथामा हामी सबै प्रवेश गरौँ। हिजोको प्रसङ्गमा हामीले श्रवण गरेका थियौँ कि अब जब रुक्मणीजीको विवाह भयो, रुक्मणी विवाह पश्चात अब रुक्मणीका एउटा सन्तान भए जसको नाम थियो प्रद्युम्न। रुक्मणीजीका सन्तान प्रद्युम्नलाई के गरेछ भने एउटा शम्बरासुर नामक असुरले प्रद्युम्नजीलाई समुद्रमा हालिदिएछ। अनि त्यो समुद्रमा एउटा माछो थियो, त्यो माछोले त्यस बालकलाई, त्यो सुन्दर बालकलाई खाइदिन्छ। अनि जब एक बार मछुवाराहरूले त्यही माछोको जब पेट चिर्यो तब त्यहाँ बालक जिन्दा थियो। तब उहाँले विचार गर्नुभयो, यो त एउटा यति सुन्दर बालक यो एउटा माछोको पेटमा कसरी त, अब त हामी राजालाई यस सुन्दर बालकलाई दिनुपर्छ। तब यिनी सबैले फेरि शम्बरासुरलाई त्यो प्रद्युम्नलाई समर्पित गरिदिन्छ। शम्बरासुरले मायावतीलाई यो प्रदान गर्नुभयो। मायावतीले प्रद्युम्नजीलाई चिन्नुहुन्छ अनि उहाँले विचार गर्नुभयो, अच्छा म त उहाँलाई चिने, नारदजीले भन्नुभएको थियो अब भगवानको जुन पुत्र प्रद्युम्न हुन्छन् त्यो तिम्रा पूर्व जन्मको पति कामदेव नै हुन्, अतः पक्कै पनि म मेरा स्वामी नै यहाँ हुनुहुन्छ, अब मैले पुत्रवत होइन पतिवत उहाँको सेवा गर्नु पर्यो। तत्पश्चात जब उहाँ यति ठुलो हुँदै गर्नुभयो तब जसरी एउटी पत्नीले पतिलाई जसरी सेवा गर्छिन् त्यस्तै प्रकारले आज मायावतीले पनि त्यो प्रद्युम्नको त्यस्तै प्रकारले सेवा गरिरहेकी थिइन्। प्रद्युम्नजीलाई एकदम आश्चर्य लाग्यो। उहाँले भन्नुहुन्छ, अरे हजुरले मलाई यस्तो पतिवत किन स्वागत सत्कार गरिराख्नु भएको त? हेर्नुहोस्, म त हजुरको एउटा छोरो हो नि, पुत्रवत हो, परन्तु हजुरले त मेरो सेवा पतिवत गर्दै हुनुहुन्छ। कारण के हो माता, भन्नुहोस् न। तब उन मायावतीले भन्छन् कि अरे अब हजुर मेरो पुत्र होइन, मेरो पतिदेव स्वामी हो। प्रद्युम्नजीले सोध्छ, स्वामी पतिदेव कसरी त भन्दा उहाँले भन्छन्, किनभने हजुर पूर्वजन्मको कामदेव हुनुहुन्थ्यो। हजुरले जब भगवान शङ्करको समाधिलाई तोडिदिनुहुन्छ तब भगवान शङ्करले हजुरलाई भस्म बनाइदिनु भएको थियो। आज हजुर भगवानको पुत्र बनेर आउनुभएको छ अनि नारदजीले मलाई सबै कुरा भन्नुभएको थियो, अतः मैले हजुरलाई आज चिन्न सके भनेर उहाँले भन्छन्। तब प्रद्युम्नजीले भन्नुभयो, हुन्छ त नि, पहिला तिमीले यो भन कि मेरो स्वामी त मलाई जन्माउनु हुने त मेरो माता रुक्मणी हुनुहुन्छ भने तिमी यहाँ किन भन्दा उहाँले भन्नुभयो कि हजुरलाई शम्बरासुरले तुरन्त नै समुद्रमा जब हजुरको जन्म भएको थियो तब समुद्रमा हालिदिएको थिए। हजुरलाई एउटा माछाले खाएछ अनि हामीले मछुवाराले जब त्यो पेट चिर्दा हजुरको उत्पत्ति भयो। अतः अब हजुर छिटो हिँडी गएर शम्बरासुरलाई मारेर आउनुहोस्। तब उहाँले भन्नुभयो, अच्छा हुन्छ, म मारेर त आउँछु, तर मलाई केही ज्ञान यदि तिम्रो पासमा छ त मलाई देऊ न। मलाई त मेरो भर्खर भर्खर जन्म भएको, मलाई त केही पनि नपढेको पनि छु भन्दा उहाँले मायावतीले मायावी शिक्षा दिनुहुन्छ। अनि जुन दश महाविद्याहरू भनिएका छन् नि, उनीहरूको पनि उहाँले ज्ञान दिनुभयो। भन्नुहोस् श्री प्रद्युम्न महाराजको।
जय हो।
तत्पश्चात प्रद्युम्नजीले तुरन्त नै शम्बरासुरलाई मार्नको लागि जानुहुन्छ। शम्बरासुरको उहाँले वध गर्नुभयो अनि मायावतीको सङ्गमा उहाँहरू द्वारिकामा गए। माता रुक्मणीले आफ्ना छोरा र बुहारीलाई हेर्दा अत्यन्त प्रसन्न हुनुहुन्छ अनि उहाँले भन्नुहुन्छ, वाह वाह, मेरो छोरो आज कति सजेर आएको छ अनि यिनी वधु पनि कति राम्री भन्दै खुब स्वागत सत्कार गर्दै त्यहाँ राख्नुहुन्छ। तत्पश्चात यता यस्तो प्रकारले प्रद्युम्नजीको पहिलो विवाह मायावतीको सँगमा सम्पन्न हुन्छ। तत्पश्चात श्रीमद् भागवत महापुराणमा वर्णन गरिएको छ कि अब एउटा सत्राजित नामक एउटा राजा थिए। उनको पासमा एउटा स्यमन्तक मणि थियो। भगवानले एकचोटि त्यो मणि लिनको लागि त्यहाँ आउनुभयो र भन्नुहुन्छ, हे सत्राजित, हेर, तिमीले एउटा काम गर कि यो जुन मणि छ नि त्यो मलाई प्रदान गरेन अनि जुन धन यसबाट निक्लिन्छ त्यो म तिमीलाई प्रदान गर्नेछु, तर तिमीले केही समयको लागि मलाई देऊ न। तब सत्राजितले भन्छ, होइन होइन, त यस्तो छलियालाई मैले यस्तो राम्रो स्यमन्तक मणि किन दिने त? केवल तैँले भन्छेस् कि दिन्छु भनेर, तर सबै काम मलाई सबै थाहा छ कृष्ण, मसँग छल गर्न कोही पनि सक्दैन, जाऊ यहाँबाट, मैले यो स्यमन्तक मणि कुन हालमा पनि दिन्न भन्दा भगवानले भन्नुभयो चलो ठिक छ। अनि एक दिन के भएछ भने सत्राजितको जुन भाइ प्रसेन छ त्यसलाई त्यो एउटा मणि धारण गरेर त्यहाँबाट शिकार खेल्नको लागि प्रस्थान गर्यो। अनि शिकार खेल्दा एउटा बाघले त्यो प्रसेनलाई मारेर त्यो मणिलाई छिन्छ। अनि त्यही एउटा जाम्बवन्तजी हुनुहुन्थ्यो, उहाँले त्यो सिंहलाई हेर्ने बित्तिकै तुरन्त नै मारिदिनुहुन्छ। अनि जुन मणि छ त्यो ल्याएर आफ्नी छोरी जाम्बवतीलाई प्रदान गर्नुहुन्छ। यता जब सत्राजितलाई थाहा भयो कि अब प्रसेनको मृत्यु भएछ भनेर अत्यन्त क्रोधमा भरिएर त्यसले विचार गर्यो कि पक्कै पनि यो कृष्णको काम हो, किनभने कृष्णले मलाई अस्ति नै सोध्न आएको थियो, मैले दिइनँ, अतः आज मेरो भाइलाई शिकार खेल्न त्यो मणि हेरेछ अनि त्यो मणिलाई मेरो भाइ प्रसेनलाई मारेर त्यो कन्जुसले मणि छिनेछ, मैले सबै बुझिसकेछु। अब जुन सत्राजित राजा थिए वो आफ्नै पत्नीको पासमा गए अनि भने, सुन त, म एउटा तिमीलाई कुरा भन्छु है, तर तिमीले कसैलाई नभन्नु नि भन्दै भन्नुभएछ। अनि रानीले भन्छन्, हुन्छ त नि, म कसैलाई भन्दिनँ भन्दै उहाँले भन्छन् कि तिमीलाई थाहा छ कि कृष्णले आज प्रसेनलाई मारेर त्यो मणि चोरेर आएछ। रानीले भने, हुन्छ त नि महाराज, म कसैलाई भन्दिनँ। राजा गएपछि उन रानीले फेरि के गरेछिन् भने आफ्नै छिमेकीलाई भनेछिन्। तब छिमेकीले अर्कै छिमेकीलाई यस्तो प्रकारले एकान्त मैदानभर त्यहाँ फैलियो। भन्नुहोस् राधे राधे, अझै प्रेमले भनिदिनुहोस् न, अझै भक्तिले भनिदिनुहोस्। यस्तो प्रकारले जब मैदानभर त्यो कुरा फैलियो, भगवानलाई पनि थाहा भयो, ए मलाई अब झुटो कलङ्क लागेको छ, हुन्छ त नि, अब म यस कलङ्कलाई मेटाउनको लागि जान्छु भन्दै प्रसेनलाई ढुँड्नको लागि जानुहुन्छ। अनि जब उहाँले प्रसेनलाई मरा हुआ देख्नुभयो, अगाडि जब जानुहुन्छ तब शेरलाई मरेर हेर्नुहुन्छ, बाघको मरेर हेर्नुभयो। अगाडि जाँदा त एउटा गुफा देखाइदियो। तब त्यसको भित्र भगवान श्री कृष्ण जब घुस्नुहुन्छ तब जाम्बवती आफ्नो हातमा त्यो मणिलाई लिएर खेलिरहेकी थिइन्। भगवानले भन्नुभयो, ए जाम्बवती सुन त, यो जुन मणि छ त्यो मलाई देऊ, यो मेरो कामको हो। तब जाम्बवतीलाई दिइन्। जाम्बवन्तजी त्यहाँ आउनुभयो अनि भन्नुहुन्छ, अरे तिमी को हौ र मेरो छोरीसँग यस्तो बहस किन गर्न लागेको? तब उहाँले भन्छन्, अरे जाम्बवन्तजी हजुर किन रिसाउनुहुन्छ? म त हजुरको छोरीसँग यो मणि लिन आएको हो। तब उहाँले भन्नुभयो, अरे तिमीले मेरो छोरीसँग कहिले पनि मणि लिन सक्दैनौ, यहाँबाट जाऊ, तिमीलाई यो मणि मिल्न सक्दैन। भगवानले भन्नुभयो, अरे मेरो कामको छ जाम्बवन्त, देऊ न। मानेनन् उनी। तब 27 दिनसम्म युद्ध हुन्छ। 28 दिनमा त भगवानले एउटा मुक्का जब प्रहार गर्नुभयो, सबै नस नस ढिली ढिली हुन्छ, सबै नस कमजोर हुन्छ। तब जाम्बवन्तजी भगवान श्री कृष्णलाई चिन्नुभयो अनि भन्नुहुन्छ, अच्छा अच्छा प्रभु, म हजुरलाई चिने नि। अरे प्रभु, म कस्तो बिर्से, हजुर त त्यही भगवान श्री राम हुनुहुन्छ नि। भगवान जाम्बवन्तको जब भगवान श्री रामको अवतार भएको थियो तब जाम्बवन्त पनि त्यहीँ थियो। उहाँले भगवान श्री रामसँग प्रार्थना गरेका थिए कि प्रभु, हजुरले मेरो हातमा अत्यन्त खुजुली मचिरहेको छ, युद्ध गर्ने, हजुरले यो खुजुलीलाई मिटाइदिनुहोस् न। तब भगवानले भन्नुभयो, यो अवतारमा त म मर्यादा पुरुषोत्तम श्री रामचन्द्र हो, म अर्को अवतारमा जब लीला पुरुषोत्तम श्री कृष्णचन्द्र बनेर आउँछु तब तिमीसँग युद्ध गर्नेछु। भन्नुहोस् लीला पुरुषोत्तम श्री कृष्णचन्द्र भगवानको। यता तत्पश्चात भगवानले भन्नुभयो, अब त मलाई मणि दिउ न। भन्दा उहाँले भन्नुभयो, अरे मणि दिन त म तयार छु प्रभु, तर जुन पिताले आफ्नो पुत्रीलाई कुनै पनि रत्न धन दियो भने कहिले पनि वापस गर्नु हुँदैन। अनि हेर्नुहोस्, मैले त आफ्नी छोरीलाई यो मणि प्रदान गरिसकेको छु, अब यिनीसँग माग्दा मलाई ठिक हुँदैन। प्रभु, हजुरले काम गर्नुहोस्, हजुरलाई यो मणि चाहिन्छ भने यो पुत्री पनि लिएर जानुहोस्। भन्नुहोस् राधे राधे। भगवानले भन्नुभयो, हुन्छ त नि, म मणिको लागि त सबै गर्न तयार छु। तब भगवानको विवाह श्री जाम्बवतीको साथमा हुन्छ। भन्नुहोस् रे द्वारिकाधीश भगवानको, जाम्बवती महारानीको। हेर्नुहोस्, हजुरहरूलाई थाहा छ कि जाम्बवन्तजीको मुख कस्तो छ भन्ने थाहा छ? थाहा छैन? जाम्बवन्तजीको भालु जस्तै थियो होइन? थियो नि। अनि अब जुन उहाँकी छोरी जाम्बवती थिइन्, उनको मुख पनि अब भालु जस्तो हुनु पर्यो। भगवानले के भन्नुभएछ भने, सुन न, तिमीले जबसम्म मैले भन्दिनँ नि तबसम्म यो घुँघटलाई बाँधेर राख्नु है, नखोल्नु भन्दै भगवानले भन्नुभएछ। जाम्बवतीले घुँघट राखिन्। तत्पश्चात जब जाम्बवतीले घुँघट राखेपछि भगवान रुक्मणीको साथमा जानुहुन्छ। तत्पश्चात रुक्मणीजीलाई भन्नुहुन्छ, तिमीलाई थाहा छ म त अब यति सुन्दरी एउटी दुल्हनलाई लिएर आएको छु नि, तिमी भन्दा पनि यति सुन्दरी छिन्, म के भनौँ। रुक्मणीजीलाई आयो क्रोध, अच्छा म भन्दा सुन्दरी 27 दिनमा आउनुभएको, त्यो पनि यति सुन्दर दुल्हनीलाई लिएर आउनुभएको छ, म श्राप दिन्छु कि यिनी सुन्दरी त म भन्दा यति कम नै सुन्दर हुन्, अनि रुक्मणीजी त अत्यन्त सुन्दर हुनुहुन्छ, उहाँ जस्तै उहाँको जुन स्वरूप थियो, जुन सौन्दर्य थियो, त्योभन्दा यति कम जाम्बवतीको भएछ।
तर पनि धेरै राम्रो उहाँको स्वरूप बनेछ। भन्नुहोस् राधे राधे। अनि भगवानले भन्नुभयो ल हुन्छ अब घुँघट खोल है। अनि जाम्बवतीजी रुक्मणीजी जस्तै एकदम राम्रै देखिन लाग्नुभयो। यसरी भगवानले जाम्बवतीसँग विवाह गर्नुहुन्छ। अनि त्यो मणि ल्याएर सत्राजितलाई भगवानले प्रदान गर्नुभयो, लौ तिम्रो मणि, र मैले भनिदिएको छु कि मैले यो मणि चोरेको थिएन, प्रसेनलाई एउटा बाघले मारेको थियो अनि जाम्बवतीको हातमा यो मणि थियो, तिमीले झुठो कलङ्क लगायौ, अतः धेरै नराम्रो लाग्यो मलाई पनि। सत्राजित अत्यन्त लज्जित भएर भगवानसँग भन्छ, प्रभु चिन्ता नगर्नुहोस्, अब मेरी छोरी पनि हजुर के भन्दै सत्यभामासँग विवाह हुन्छ भगवानको। भन्नुहोस् द्वारिकाधीश भगवानको।
जय।
भगवानको चौथो विवाह कालिन्दीको साथमा हुन्छ। जब अर्जुनजीले यमुनाजीको किनारमा कालिन्दीलाई हेर्नुभएछ तब उहाँको समीपमा गएर भन्नुभयो, अरे तिमी को हौ र भन्दा म कालिन्दी, अर्थात् मलाई यमुना पनि भनिन्छ, म यमराजकी बहिनी, म त भगवान श्रीहरिलाई आफ्नो पति बनाउन चाहन्छु। अहिलेसम्म भगवान श्री कृष्ण मलाई दर्शन दिन आउनुभएको छैन। उहाँले भन्नुभयो, अरे तिमीले किन चिन्ता लिन्छौ, अहिले भर्खर तिम्रोसँग विवाह गर्नको लागि भगवान श्री कृष्णको आगमन भएको छ, तिमीलाई के थाहा भन्दै भगवान श्री कृष्णलाई ल्याएर उहाँसँग विवाह हुन्छ। यस्तो भगवानको यस्तो प्रकारले चौथो विवाह। अनि पाँचौँ विवाह मित्रवृन्दासँग भयो। जब वृन्दा र अनुवृन्दाकी बहिनी थिइन् यिनी मित्रवृन्दा, उहाँसँग विवाह भयो। छठौँ विवाह नाग्नजितीसँग। उनको जुन पिता थियो उहाँले एउटा शर्त राख्नुभएको थियो कि सात जुन साडीहरू छन् नि उहाँहरूको, त्यो साडीहरूको जसले एउटै रस्सीले सबै साडीहरूको नाप दिन्छन् त्यसैले नै मेरो छोरीसँग विवाह गर्छ। कसैले त्यो काम गर्न सकेन, भगवान श्री कृष्णले गर्नुभयो, अतः उहाँको विवाह नाग्नजितीसँगमा हुन्छ। तत्पश्चात भगवानको सातौँ विवाह बलरामसँग भयो। अनि भगवानको आठौँ विवाह लक्ष्मणासँग सम्पन्न हुन्छ। यस्तो प्रकारले भगवानले 8 विवाह त्यहाँ सम्पन्न गर्नुहुन्छ। अनि जुन 8 रानीहरू छन् उनीहरूलाई पटरानीहरू भनिएको छ। यस्तो प्रकारले भगवानको आठौँ विवाह भए। आउनुहोस् अब एउटा सुन्दर भजनको हामीले आनन्द लियौँ, तत्पश्चात अगाडि कथामा प्रवेश गर्नेछौँ। भन्नुहोस् रुक्मणी रमण भगवानको, श्री द्वारिकाधीश भगवानको। आओ मेरी सखियों मुझे मेहंदी लगा दो, मेहंदी लगा दो, मुझे ऐसी सजा दो, मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की दुल्हन बना दो। आओ मेरी सखियों मुझे मेहंदी
लगा दो,
मेहंदी लगा दो, मुझे ऐसी सजा दो, मुझे श्याम
लगा दो, मुझे ऐसे सजा दो,
मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की दुल्हन बना दो। जय हो।
सत्संग में मेरी बातें चलाई,
सत्संग में मेरी बात चलाई,
सतगुरु ने मेरी कीनी सगाई।
सतगुरु ने मेरी कीनी सगाई।
उनको बुला के हथलेवा तो करा दो,
उनको बुला के हथलेवा तो करा दो,
उनको बुला के हथलेवा तो करा दो,
उनको बुला के हथलेवा तो करा दो।
मुझे श्याम सुंदर की दुल्हन बना दो,
मुझे श्याम सुंदर की दुल्हन बना दो।
आओ मेरी सखियों मुझे मेहंदी लगा दो,
आओ मेरी सखियां मुझे मेहंदी लगा दो,
मेहंदी लगा दो मुझे सुंदर सजा दो,
मेहंदी लगा दो मुझे सुंदर सजा दो।
मुझे श्याम सुंदर की दुल्हन बना दो, जय।
मुझे श्याम सुंदर की दुल्हन बना दो।
ऐसी पहनी चूड़ी जो कब हूँ ना छूटे,
ऐसी पहन चूड़ी जो कब हो न छूटे,
ऐसा वरु दुल्हा जो कब हूँ ना छूटे,
ऐसा वरु दुल्हा जो कब हो न छूटे।
अटल सुहाग की बिंदिया लगा दो,
अटल सुहाग की बिंदिया लगा दो,
अटल सुहाग की बिंदिया लगा दो,
अटल सुहाग की बिंदिया लगा दो।
मुझे श्याम सुंदर की दुल्हन बना दो,
मुझे श्याम सुंदर की दुल्हन बना दो।
आओ मेरी सखियों मुझे मेहंदी लगा दो,
आओ मेरी सखियां मुझे मेहंदी लगा दो,
मेहंदी लगा दो मुझे ऐसी सजा दो,
मेहंदी लगा दो मुझे ऐसी सजा दो।
मुझे श्याम सुंदर की दुल्हन बना दो,
मुझे श्याम सुंदर की दुल्हन
जय हो। ताली बजाउँदै है, नाच्दै झुम्दै। भक्ति का सुरसा मैं आंखों में लगाऊंगी,
भक्ति का सुरसा मैं आंखों में लगाऊंगी,
दुनिया से नाता तोड़ी उनकी हो जाऊंगी,
दुनिया से नाता तोड़ी उनकी हो जाऊंगी।
सतगुरु को बुला के फेरे पड़वा दो,
सतगुरु के बुला के फेरे तो लगवा दो।
मुझे श्याम सुंदर की दुल्हन बना दो,
मुझे श्याम सुंदर की दुल्हन बना दो।
आओ मेरी सखियों मुझे मेहंदी लगा दो,
आओ मेरी सखियां मुझे मेहंदी लगा दो,
मेहंदी लगा दो मुझे ऐसी सजा दो,
मेहंदी लगाओ मुझे ऐसी सजा दो,
मुझे श्याम सुंदर की दुल्हन बना दो।
मुझे श्याम सुंदर की दुल्हन बना दो।
जय हो।
हरि बोल। राधे।
बांध के घुंघरू मैं उनको रिझाऊंगी,
बांध के घुंघरू में उनको दिखाऊंगी,
लेके एक तारा मैं श्याम श्याम गाऊंगी।
लेके एक तारा मैं श्याम श्याम गाऊंगी।
सतगुरु को बुला के विदा तो करा दो,
सतगुरु को बुला के विदा तो करा दो।
करा दो, मुझे श्याम सुंदर दुल्हन बना दो।
मुझे श्याम सुंदर की दुल्हन बना दो।
आओ मेरी सखियों मुझे मेहंदी लगा दो,
आओ मेरी सखियां मुझे मेहंदी लगा दो,
मेहंदी लगा दो मुझे ऐसी सजा दो,
मेहंदी लगाओ मुझे ऐसी सजा दो।
ओ मुझे श्याम सुंदर की दुल्हन बना दो।
मुझे श्याम सुंदर की दुल्हन
जय हो, मुझे श्याम सुंदर की दुल्हन बना दो।
मुझे श्याम सुंदर की दुल्हन बना दो।
आओ मेरी सखियों मुझे मेहंदी लगा दो,
आओ मेरी सखियां मुझे मेहंदी लगा दो,
मेहंदी लगा दो मुझे ऐसी सजा दो,
मेहंदी लगा दो मुझे ऐसी सजा दो।
ओ मुझे श्याम सुंदर की दुल्हन बना दो।
मुझे श्याम सुंदर की दुल्हन बना दो।
ओ मुझे श्याम सुंदर की दुल्हन बना दो,
मुझे श्याम सुंदर की दुल्हन बना दो।
मुझे श्याम सुंदर की दुल्हन बना दो,
मुझे श्याम सुंदर की दुल्हन बना दो,
दुल्हन बना दो, दुल्हन बना दो।
दुल्हन बना दो,
मनोज रुक्मणी रमण भगवान को।
हरिओम। बोलो भक्तवत्सल भगवानको। यति बेला हामी अभिनन्दन अर्थात् सम्मानको कार्यक्रमलाई जोड्दैछौँ। योगी नरहरिनाथ ट्रस्टद्वारा बाल विदुषी परम पूज्य परम वन्दनीय देवी अनुराधा पाण्डेज्यूलाई उहाँको यो अलौकिक अद्वितीय कर्म र भगवत मार्गमा सारा दुनियाँलाई जोड्ने सत्कर्मको उच्च मूल्याङ्कन गर्दै र आगामी यात्रा सफल र सुन्दर होस् भन्ने कामनाका साथमा अभिनन्दन गर्ने कार्यक्रम रहेको छ। उक्त कर्मलाई प्रारम्भ गरिदिनका निम्ति आदरणीय व्यक्तित्व अध्यक्षज्यूसहित सम्पूर्ण पदाधिकारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसका साथसाथमा शान्तिराम ढकाल हाम्रो फाउन्डेसनका असाध्यै आदरणीय व्यक्तित्व हुनुहुन्छ, साह्रै अनुशासित, उहाँलाई पनि म सम्मानका निम्ति स्वागत गर्दछु। यति बेला दानवीरदाता गोकर्णेश्वर 7 दक्षिण ढोकाबाट श्री लक्ष्मी तिरुपा हुनुहुन्छ, उहाँले 25,055 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। यसै गरी हाम्रो बीचमा सावित्री श्रेष्ठ प्रवचन उपहारा आकृति स्वर्गीय श्रीमान राजु हलुवाईको सम्झनामा गोलोकमा बास होस् भन्ने कामना गर्दै 1,105 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनुहोला। टेकबहादुर खड्का, बसन्ती खड्का, बर्दिया ठाकुर बाबा 5बाट 5,151 सेवा अर्पण गर्नुभएको छ र यति बेला योगी नरहरिनाथ ट्रस्टद्वारा सम्मान गर्ने कार्यक्रम रहेको छ, विशेष सम्मान छ। यसै गरी यामबहादुर छेत्री परिवार नागार्जुन 10बाट 5,005 अर्पण गर्नुभएको छ। अम्बिका पण्डित परिवार हुनुहुन्छ कागेश्वरी मनोहराबाट 15,005 अर्पण गरेर उहाँले शिलामा नाम लेखाउनु भएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। आशुतोष अधिकारी वर्ष 10 को बच्चा हराउनु भएको हुनाले उहाँको आमा बुबाले सचिवालयमा खोजिरहनु भएको छ। कृपया फेला पार्नुहुने र यो आवाज सुन्नुहुने महानुभावहरूले सचिवालय समक्ष उहाँलाई ल्याइदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी माधव प्रसाद भट्टराई, गङ्गादेवी भट्टराई हुनुहुन्छ। उहाँले 15,055 अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। हृदयबाट हार्दिक सम्मान छ। यसै गरी यो महत्त्वपूर्ण कर्ममा लक्ष्मी तिरुपा हुनुहुन्छ। उहाँले रु 25,055 अर्पण गरेर गोकर्णेश्वरबाट उहाँले आजीवन सदस्य बन्नुभएको छ। अब हजुरहरू नछुट्नुहोला, किनकि यस्तो एउटा इतिहास बोकेको संस्था जसले मानव सेवा र माधव सेवा दुवै सेवालाई शिरोधार्य गर्दै आफ्नो मूल कर्म प्रारम्भ गरिरहेको छ। उक्त कर्म प्रारम्भ गर्ने गर्विलो इतिहास बोकेको संस्था मानव सेवा फाउन्डेसनको जम्मा 25,000 सेवा अर्पण गर्दा आजीवन सदस्य बन्ने सौभाग्य प्राप्ति हुन्छ। त आजीवन सदस्य बन्नका निम्ति यहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु। बोलो भक्तवत्सल भगवानको। र जो आजीवन सदस्य बन्नुहुन्छ उहाँलाई आश्रमका हरेक कार्यक्रम र हरेक गतिविधिहरूमा समावेश गराइनेछ र यो कोटी होममा विशेष दुबोको माला र पुष्पमाला सहित बाजागाजाका साथमा ल्याएर सम्मान गरिनेछ। यति बेला हाम्रो बीचमा आदरणीय व्यक्तित्व दुर्गा रिजाल हुनुहुन्छ, नवलपुर नगरपालिका वडा नम्बर 16बाट। उहाँ अन्तर्पार्टी महिला सञ्जाल गण्डकी प्रदेश सदस्य राप्रपाको, यहाँलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने हामी यति बेला पूज्य देवीज्यूलाई सम्मान गर्दैछौँ र हाम्रो परम पूज्य श्रद्धेय जसले हामीलाई भगवत मार्गमा त्यो पनि ज्ञान र विज्ञानका साथमा हाम्रो वेद, हाम्रो शास्त्र, हाम्रा गीता, हाम्रो भागवत र हाम्रा अनेकौँ प्रकारका उपनिषदहरूलाई अत्यन्तै सुन्दर तरिकाले वर्णन गर्नुहुने 18 पुराणका सरस प्रवक्ता परम पूज्य श्रद्धेय गुरुदेव हाम्रो बीचमा आसीन भइसक्नु भएको छ। पूज्य चैतन्य कृष्ण महाप्रभुको मुखारबिन्दबाट बिहान प्रातःकालीन समय 8:30 बजेबाट प्रातःकालीन प्रवचनको कार्यक्रमहरू प्रारम्भ हुने कुरा यहाँहरूका बीचमा उद्घोष गर्दै भोलि सन्त सम्मेलन छ। सन्त सम्मेलनमा सम्पूर्ण देशका सन्त महन्तहरूको आगमन हुने कुरा यहाँहरूका बीचमा जानकारी गराउँदै भोलि धेरै अब अहिलेसम्मकै सबैभन्दा राम्रा राम्रा प्रस्तुतिहरू अब अन्तिममा हामी आइपुगेको हुनाले प्रारम्भ हुँदै गर्ने कुरा पनि यहाँहरूका बीचमा जानकारी गराउँदै अहिलेका लागि भने हाम्रो देवीज्यूले कथा पूर्ण गर्दै हुनुहुन्छ, किनकि आज हाम्रो देवीज्यूको विदाईको कार्यक्रमलाई हामीले तय गरिसकेका छौँ र सम्पूर्ण चाँजो पाँजो तार तारमै नचाहँदा नचाहँदै पनि देवीज्यूलाई त हामीले अस्ति हो 2 दिन अगाडि विदाई गर्नुपर्ने सेड्युल थियो। भक्तहरूको माग र पूज्य महाराजश्रीले साँच्चीकै देवीज्यूलाई त राखिरहन पाए हुन्थ्यो भन्ने अपेक्षा गरिरहनु भएको थियो, तैपनि भोलि हामी जानै पर्ने भएको हुनाले भन्दै हुनुहुन्छ। र हाम्रो देवीजीलाई ल्याउनका निम्ति विशेष भूमिका हाम्रो चैतन्य कृष्ण महाप्रभुज्यूले प्रारम्भ गर्नुभएको थियो र स्वयं भोलिबाट आज चेलीलाई विदाई गर्दै छोरीलाई विदाई गर्दै भोलिबाट आफूले प्रवचन गर्दै हुनुहुन्छ। पूज्य गुरुदेवले विशेष सम्मान छ। अब देवीज्यूलाई म अर्पण गर्दछु यो ध्वनि यन्त्र।
भन्नु श्री पशुपतिनाथ भगवानको, श्री मुक्तिनाथ धामको।
जय हो।
आउनुहोस्, अब हामी कथामा प्रवेश गरौँ। हेर्नुहोस्, अब केही क्षणपछि हामीले सुदामा चरित्रको पनि कथा श्रवण गर्नेछौँ अनि झाँकीको पनि यहाँ आगमन हुनेछ। झाँकीको माध्यमबाट हामीले सबै कथाहरूको भगवान्ले के के गर्नुभयो, सुदामाजी कसरी आउनुहुन्छ भन्ने सबै प्रसङ्ग हामीले झाँकीको माध्यमबाट श्रवण गर्नेछौँ। आउनुहोस्, पुनः कथामा प्रवेश गरौँ। यस्तो प्रकारले जब सुदामा अत्यन्त दुखी भएर त्यहाँबाट जान्छन्, तब जब आफ्नो कुटियातिर उहाँ पहुँचे तब उहाँले एउटा ठुलो महल हेर्नुभयो अनि त्यही नै जुन सुशीला थिए तुरन्त नै रानी बने जस्तै त्यहाँ आएर भित्र लिएर जान्छन्। सुदामा अत्यन्त प्रसन्न भए, वाह कृष्ण कन्हैया लालले आज मलाई यस्तो सुन्दर मलाई महल दिनुभयो, म कति मूर्ख हो, म कस्तो सोचिरहेको। भन्नुहोस् कृष्णचन्द्र भगवानको। यस्तो प्रकारले अब भगवानको भजन गर्दै गर्दै त्यहाँबाट जान्छ। तत्पश्चात एकचोटि सूर्यग्रहणमा कुरुक्षेत्रमा सबैसँग भेट हुन्छ अनि भनिएको छ कि जुन देवकीका 6 पुत्र थिए उनीहरूलाई सुतल लोकबाट भगवान श्री कृष्णले लिएर आउनुभयो। यता भोला सददेवको बारेमा पनि यति भनिएको छ। वेदस्तुति अनि भस्मासुरको कथा, तदेव परीक्षा पनि यहाँ भनिएको छ। साम्बा आदि एक दिन ऋषिहरूलाई क्रोध गर्नको लागि आफ्नो पेटमा केही बाँधेर गएका थिए अनि ऋषिहरूले श्राप दिए कि न तिम्रा कोही पुत्र न पुत्री हुन्छन्, एउटा मुसल निक्लिन्छ। त्यही मुसललाई जब निकाले तब समुद्रमा घिसेर जुन किल थियो त्यसलाई पनि समुद्रमा राखिदिए। तत्पश्चात नारदजीको उपदेशबाट निमीहरूको नौ योगेश्वरहरूलाई जुन निमीको संवाद छ त्यो पनि वर्णन गर्नुहुन्छ। तत्पश्चात उद्धवजीलाई भगवानको खुब सुन्दर उपदेश, दत्तात्रेयजीबाट 24 गुरुको वर्णन। तत्पश्चात सबै यदुवंशीहरू मदिरा पिएर आफ्नो मृत्युलाई धारण गर्छन्। तत्पश्चात बलरामजी पनि शेष रूप धारण गरेर वैकुण्ठ धाममा जानुहुन्छ। तत्पश्चात जरा नामक व्याधले एउटा बाण प्रहार गरेपछि भगवान अन्तर्धान भएर स्वधाम जानुहुन्छ। भन्नुहोस् कृष्णचन्द्र भगवानको। तत्पश्चात कलयुगको वर्णन गरिएको छ। कलयुगमा कस्ता कस्ता राजन हुन्छ भने, अनि कलियुगको अन्तिममा सम्भल ग्राममा विष्णुयश नामको ब्राह्मणको घरमा श्री कल्की अवतार हुनेछ। तत्पश्चात श्री शुकदेवजीले परीक्षितजीलाई भन्नुहुन्छ, यस्तो प्रकारले मैले तिमीलाई 7 दिनसम्म कथा सुनाएँ। अब तिमीले यो नसोच कि म मर्छु भने, अब खुब सुन्दर धारणा गरेर भगवानको भजन गर्दै भगवानको स्वरूपलाई प्राप्त गर्नु। तब यस्तो विचार गरेर परीक्षितजी पनि भगवानको भजन गर्दै जब तक्षक नाग त्यहाँ डस्नको लागि आउँछ तब परीक्षितजीको त्यहाँ शरीर त मर्यो तर आत्मा भगवानमा लीन हुन्छ। भन्नुहोस् परीक्षितजी महाराजको।
जय हो।
यस्तो प्रकारले अब हामीले 7 दिनसम्म भगवानको, 9 दिनसम्म भगवान श्रीमद् भागवत महापुराणको कथा सुन्यौँ। अब यो अन्तिम श्लोक श्रीमद् भागवत महापुराण हो। पुराणको सबैले एकचोटि कृपया गरेर म एकचोटि भन्छु, हजुरहरूले एकचोटि अनुवाचन गरिदिनुहोस् ताकि सबै पापहरू धुलेर जान्छ। नाम सङ्कीर्तनं यस्य
नाम सङ्कीर्तनं यस्य
सर्वपाप प्रणाशनं
सर्वपाप प्रणाशनं
प्रणामो दुःखशमनः
प्रणामो दुःखशमनः
तं नमामि हरिं परं।
तं नमामि हरिं परं।
हरि ओम।
हरि ओम।
हरि ओम।
हरि ओम।
हरि ओम।
हरि
यस्तो प्रकारले हामीले 9 दिनसम्म भगवानको कथालाई श्रवण गर्यौँ। भन्नुहोस् पशुपतिनाथ भगवानको। मेरो माताश्री, पिताश्री, गुरुदेवहरू अनि सबै पितृहरू, राष्ट्रदेव श्री पशुपतिनाथ भगवान अनि हजुरहरू सबै ममतामय आमाहरू, बुवाहरू आशीर्वाद अनि कृपाबाट कोटिहोम महायज्ञमा 9 दिनसम्म मैले श्रीमद् भागवत महापुराणको कथा भन्ने सौभाग्य प्राप्त गरेँ। भन्नुहोस् श्री पशुपतिनाथ भगवानको। यस कार्यक्रममा मलाई अवसर प्रदान गर्नुहुने परम पूजनीय प्रातस्मरणीय गुरुदेव अन्तर्राष्ट्रिय ख्याति प्राप्त कथावाचक श्री बालयोगेश्वर बाल योगेश्वर विजय कृष्ण मूर्ति महाराजज्यू तथा मानव सेवा फाउन्डेसन लगायत सबै फाउन्डेसनको द्वारा अनि सबै सदस्यहरू, सबै आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म हृदयदेखि नै धन्यवाद यापन गर्न चाहन्छु। यस महायज्ञको पावन घडीमा म मेरो पूजनीय हजुरबुवा वैकुण्ठवासी श्री दानेश्वर पाण्डे हजुरबुवाको स्मरण गर्न चाहन्छु, जसको सत्प्रेरणाले अनि आशीर्वादबाट हाम्रो सम्पूर्ण परिवार धार्मिक क्षेत्रमा लाग्नु भएको छ अनि हुनुहुन्छ। यस पावन घडीमा मेरो पूजनीय पिताश्री आचार्य माता पिताश्री अनि माताश्री अनि साथमा मेरो सधैँ साथ दिनुहुने काका श्री चूडामणि पाण्डेज्यू तथा आचार्य श्री नारायण कृष्ण पाण्डेज्यू काकाको पनि स्मरण गर्न चाहन्छु। अनि साथमा मेरो शिक्षा अनि कार्यक्षेत्रमा सधैँ साथमा रहेर मलाई साथ दिनुहुने मेरा भान्जा दाई आचार्य श्री प्रहलाद न्युपानेज्यूप्रतिको अनि सदैव सहयोग गर्नुहुने मलाई सङ्गीतमा दाजु भरत चापागाईँज्यूको पनि म हृदयदेखि नै स्मरण गर्न चाहन्छु। उहाँको कृपाले आज म यस्तो सुन्दर ठाउँमा उपस्थित भएको छु। साथमा यो कथाको लागि मलाई विशेषता मलाई यहाँ उपस्थित गराउनु भएको समस्त आचार्य, सबै समस्त व्यवस्था मिलाउनु हुने परम पूजनीय आचार्य श्री चैतन्य कृष्ण महाराजजीप्रति अनि श्री शीतल कृष्ण महाराजजीप्रति म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज उहाँले यस्तो व्यवस्था मिलाएर मलाई यहाँ बोलाउनु भयो, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तत्पश्चात अब म भन्न चाहन्छु कि हेर्नुहोस्, म उमेरमा अत्यन्त सानो उमेरकी छु अनि धेरै ज्ञान पनि मसँग छैन, तर पनि मातापिताको आशीर्वाद, गुरुजनहरूको शिक्षा अनि हजुर सबैको मायाले गर्दाको कारणले मैले बच्चापनमा जे जति मैले गडबडले भने या भन्नुहोस् श्री पशुपतिनाथ भगवानको, मैले जानी नजानी बच्चापनमा मैले जे जति गल्ती गरेँ त्यो सबै कुराहरूको माफ गरिदिनु हुनेछ भन्ने म आशा राख्दछु।
जय हो।
फेरि फेरि पनि हजुरहरूको आशीर्वाद अनि साथ रहेमा हजुरहरूको माझमा उपस्थित हुनेछु म। हजुरहरू यदि मसँग जोडिन चाहनुहुन्छ भने मेरो अनुराधाजी वृन्दावन नामको फेसबुक पेज, युट्युब अनि मेरो पिताश्रीको वाट्सएप नम्बर +91 7017353982 मा जोडिन सक्नुहुनेछ भन्दै म आफ्नो वाणीलाई यहीँ विराम गर्दछु। भन्नु श्री पशुपतिनाथ भगवानको, श्री मुक्तिनाथ धामको।
जय हो। जय।
जय हो।
अब भने म मेरो भान्जा दाई श्री प्रहलाद आचार्य श्री प्रहलाद न्युपानेजीलाई निवेदन गर्छु कि हजुरले त्यो शब्दबाट सबैको मनलाई आकर्षित गरिदिनु।
श्री राधे। हरि ओम। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् पशुपतिनाथ भगवानको, नेपाल आमाको।
जय हो। जय हो।
भगवान पशुपतिनाथको विशेष कृपाले अनुग्रहले अहिले हामीहरू हाम्रो यो परम पवित्र भूमि नेपालमा बसेर यो कोटिहोम महायज्ञमा हामीहरू उपस्थित भइरहेका छौँ। प्रतिदिन अनेक प्रकारका कार्यक्रमहरू भइरहेका छन्। त्यसको आयोजना गर्नुहुने पूज्य प्रातस्मरणीय अन्तर्राष्ट्रिय ख्यातिप्राप्त कथावाचक आचार्य बालयोगेश्वर श्री विजय कृष्णमूर्तिजी महाराजप्रति म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
अनि हाम्री नानीको लागि मेरो सम्बन्धले बहिनी हुन्, त्यसैले उनको लागि यो कार्यक्रम भनेको अत्यन्त ठुलो सौभाग्यको कुरा हो। आफ्नो देशमा आफ्नो मातापिताको जन्मस्थानमा आएर उनले जुन प्रकारले यो कथाको हामीहरूलाई श्रवण गराएकी छिन्, यो भनेको हाम्रो लागि पनि सौभाग्यको कुरा हो अनि उनको लागि पनि सौभाग्यको कुरा हो। उनले आफ्नो मातापिताको जन्मस्थान, पिताश्रीको जन्मस्थानमा पनि गएर कथा श्रवण गराइसकेकी छिन् र अहिलेको समयमा भगवान पशुपतिनाथकै प्राङ्गणमा बसेर उनले कथा श्रवण गराइन् र यो कथा श्रवणको लागि व्यवस्था गराउनुहुने परम पूजनीय आचार्य श्री चैतन्य कृष्णज्यू महाराजप्रति म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु, जसले महाराजज्यूसँग पूज्य श्री बालयोगेश्वरजी महाराजजीसँग कुरा गरेर नानीको लागि यहाँ कथा श्रवण गर्नको लागि, कथा श्रवण गराउनको लागि व्यवस्था मिलाउनु भयो। साथमा श्री शीतल कृष्णज्यू महाराजप्रति पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँले यो समस्त व्यवस्थापनहरू देखेर कुरा गरेर हामीहरूलाई यहाँसम्म ल्याउने व्यवस्था मिलाइदिनु भयो। साथमा हाम्रो साथमा रहेर हर प्रकारले सहयोग गर्नुहुने मेरो मामा, नानीको काका श्री पण्डित श्री चुडामणि पाण्ड्य मामा हुनुहुन्छ, उहाँलाई पनि मैले हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साथमा हामी यहाँ आइसकेपछि हामीहरूको प्रतिदिन कथामा साथ दिनको लागि आउनुहुने पूज्य यमन पौडेल मामा हुनुहुन्छ, उहाँलाई पनि मैले हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।